नमस्कार सबैजनालाई। यो अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा भेटिएको यो रतन कार्की भाइको बारेमा, जापानमा के हुन्छ त यस्तो केसहरूमा भन्ने बारेमा म जापानमै भएको कारणले गर्दाखेरि एउटा एउटा कुराहरू म पनि सेयर गर्न चाहन्छु। जुन अस्ति खेल भएको थियो नेपाली महिलाहरूको, त्यसमा जापानमा बस्ने जुन रतन कार्की भाइ, जसले निहोङ्गो गाक्को सकेर अहिले सेनमन गाक्को पढ्दैछन् जापानमा। उनले पनि आफ्नो भविष्य बनाउनको लागि जापानमा आएका छन् र भिडियोहरू बनाइराख्छन् जापानबाट। त्यसमा चाहिँ नि अलिकति मार्ने भन्ने शब्द आएको कारणले गर्दाखेरि नेपाल प्रहरीले उसलाई नेपाल झिकाउने भन्ने तपाईँले पत्र पत्रिकाहरूमा अहिले जताततै तपाईँले देख्न सक्नुहुन्छ। ठुल्ठुलो मिडियाहरूले पनि यो कुराहरू लेखेका छन्। अब यसमा के हुन्छ त, जस्तो जापानमा भएको व्यक्ति नेपालबाट त्यस्तो केसहरू हुँदाखेरि यसले मार्नको लागि उस्साएको छ व्यक्तिहरूलाई भन्ने, उनीहरूले चाहिँ नि जापानमा कुनै निवेदनहरू दिए अब अथवा कुनै इमिग्रेसनमा अथवा जापानको एम्बेसीमा यस्ता कुराहरू बताएर एम्बेसीले अथवा सम्बन्धित निकायले इमिग्रेसनमा त्यो जानकारी दिए भने उनको लागि धेरै ठुलो असर पर्छ। जापान नियम कानुनमा चल्ने देश हो, त्यो पनि एउटा देश अहिले जसको सत्तामा छ त्यो व्यक्तिलाई यस्तो मार्नको लागि उस्साएको भनेर यदि निवेदन पर्यो भने जापानको कुनै पनि सरकारी निकायहरूमा धेरै ठुलो असर पर्छ। त्यो हुँदाखेरि म के भन्न चाहन्छु भन्दा जापानमा अहिले धेरै विद्यार्थीहरू आउनुभएको छ, धेरै व्यक्तिहरू आउनुभएको छ। जानी नजानी धेरैजनाले भिडियोहरू बनाउनुहुन्छ र त्यो भिडियोहरू बनाउँदाखेरि कुनै कुराहरू यस्तो चिजहरू हुन्छ कि बोल्न नहुने चिजहरू, नराम्रो किसिमको शब्दहरू प्रयोग गरियो भने यो धेरै गाह्रो हुन्छ सामाजिक सञ्जालमा चल्नको लागि। र विशेष गरेर रतन कार्की भाइ अब यो युट्युबमा धेरै सक्रिय व्यक्ति, अब उसलाई धेरैले चिन्छन्, त्यो हुँदाखेरि उसको भिडियोहरू हेरिरहन्छन्। अब त्यस्तो व्यक्तिहरूले के कुरा गर्न हुन्छ, के कुरा गर्न हुन्न भन्ने कुराहरू एकदमै सोच्नुपर्छ। यो तपाईँको जापानमा बसेर नेपालबाट केही गर्न सक्दैनन्, मलाई त केही हुँदैन भन्ने कसैले पनि नसोच्नु होला। यदि कानुनको दायरामा आउनु पर्यो भने धेरै गाह्रो हुन्छ र जापानमा नियम कानुनहरू हुन्छ, उनीहरूले धेरै कुराहरू बुझेका छन् अहिले पछिल्लो समयमा र आक्रोश छ, सबैलाई आक्रोश छ, अहिलेको सरकारले केही गर्न सकेन भनेर धेरैजनाले आक्रोश पोखेका छन्। रतन कार्की भाइले मात्रै होइन नि त त्यो गरेको त, त्यहाँ धेरै नारा जुलुस पनि छन् होइन। तर अलिकति फेस देखिएको मान्छे, अलिकति सबैले चिनेका मान्छेले यस्ता भिडियोहरू बनाउँदाखेरि चाहिँ एकदमै केयर हुनुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ। अब फेरि कतिजनाले आएर नराम्रो कमेन्ट पनि गर्नुहोला, मैले देखेको भोगेको कुराहरू मात्रै मैले सेयर गरेको हो। किनकि जापानमा भइसकेपछि जापानको एम्बेसी छ, एम्बेसीले एकचोटि बोलाएर उनलाई चाहिँ नि केही कुराहरू राखेर अबदेखि यस्ता कुराहरू, यस्ता शब्दहरू प्रयोग नगर्ने भनेर सहमतिमा छोड्न पनि सक्छ। मलाई लाग्छ आज एउटा मैले भिडियो हेरेको थिएँ, अनुसन्धान भइरहेको छ भन्ने कुरा चाहिँ नि सुनेको थिएँ। जापानबाट नै नेपाल लिएर जाने, उनलाई चाहिँ नि जापानबाट नेपाल झिकाउने भन्ने त नि सायद नहोला। मेरो विचारमा चाहिँ नि त्यो त्यतिसम्म चाहिँ नि नेपाल सरकारले नगर्ला, किनकि एउटा बोली हो त्यो, उनले कुनै ठुलो अपराध गरेको त छैन होइन। यही भन्न चाहन्छु र सबैजनालाई जति पनि हुनुहुन्छ जापानमा, हामी जापानमा छौँ भनेर जापानबाट यो भिडियो बनाउँदाखेरि अथवा सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि अरूको फेक अकाउन्ट बनाएर फेसबुकमा पोस्टहरू गर्ने, नराम्रो कुराहरू गर्ने गर्नुभयो भने पनि तपाईँहरूलाई कानुन चाहिँ लागेको हुन्छ, कानुन लागेको हुन्छ। सबैजनाले ख्याल गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।